नमस्कार अनि जय मसीह छ। जय मसीह। हुन्छ, यहाँ हामी परमेश्वरको महिमाको निम्ति यस ठाउँमा हामी भेला भएका छौँ। विशेष आज हामीले नाच्यौँ, गायौँ। यसको पछाडि एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरिमा हामी सबैजनालाई परमेश्वरले महान प्रेम गर्नुभएको छ, उहाँले हामीलाई अनुग्रह गर्नुभएको छ, हाम्रा सबै ती अधर्महरूलाई उहाँले क्षमा गर्नुभएको छ र उहाँले तपाईँ हामीलाई अनन्त जीवन दिनुभएको कारण, त्यो जीवन आज तपाईँ हामीले प्राप्त गरेको कारण हामी आनन्दित छौँ। यसकारण हामी यो आनन्दको साथ हामीले यो समयमा नाचेका छौँ र गाएका छौँ। र विशेष तपाईँ र हामीलाई परमेश्वरले किन सृष्टि गर्नुभयो, यो नाच्नु यो गाउनुको पछाडि के हो ठुलो रहस्य, यो विषयमा म तपाईँहरूको बीचमा बताउन चाहन्छु। विशेष गरी परमप्रभु परमेश्वरले हामी मानिसलाई सृष्टि गर्नुभयो उहाँको स्वरूपमा। जब हामी मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, उहाँको प्रेम बाँडचुँड गर्नका लागि, उहाँको महिमा गर्नका लागि र उहाँको आज्ञा पालन गर्नका लागि परमेश्वरले तपाईँ हामी मानिसलाई सृष्टि गर्नुभयो। तर मानिसले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण मानिस पापमा चुके। त्यहाँनिर परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण त्यो आज्ञा उल्लङ्घनसँगै मानिसमा त्यहाँनिर पाप आएको हामी पाउँदछौँ। र जब पाप आयो, पाप पछाडि त्यहाँनिर मृत्यु फैलिएको हामी पाउँदछौँ। जब मृत्यु फैलियो त्यस पछाडि मृत्युले राज्य गरेको हामी पाउँछौँ। जब कुनै मानिसको जीवनमा मृत्युले राज्य गरेको छ भने त्यो व्यक्तिको जीवन अब परमेश्वरदेखि अलग भएको हामी पाउँदछौँ। तर परमप्रभु परमेश्वरले मानिसलाई अति धेरै प्रेम गर्नुभएको कारण परमेश्वरले चाहिँ आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा हामी सम्पूर्ण पापी मानिसलाई प्रेम गर्नका लागि, हामीले क्षमा गर्नका लागि परमेश्वरले चाहिँ आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको हामी पाउँदछौँ। किन भन्दाखेरिमा जब हामी मानिस हामी जन्मिन्छौँ, हामी पापमा मर्दछौँ, तर परमप्रभु परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुको एउटै उद्देश्य हो कि तपाईँ र हामी सम्पूर्ण पापी मानिसलाई बचाउनका लागि, तपाईँ र हामी सम्पूर्ण पापी मानिसको पाप क्षमा गर्नका लागि परमेश्वर स्वयं यस संसारमा उहाँ मानव रूप लिएर आउनुभएको छ। हामी मानिस जन्मिन्छौँ, केवल हामी पापी भएर जन्मिन्छौँ, तर येशू ख्रीष्ट जन्मिनुभयो त्यही पापीलाई उद्धार गर्नका लागि उद्धारकर्ता भएर जन्मिनु भएको छ। हामी मानिस जन्मिन्छौँ, हाम्रो अधर्ममा हामी जन्मिन्छौँ, तर परमप्रभु परमेश्वर येशू ख्रीष्ट उहाँ जन्मिनुभयो त्यही पापीलाई उद्धार गर्नका लागि, त्यही पापीलाई मुक्ति दिनका लागि मुक्तिदाता भएर जन्मिनु भएको सन्देशलाई क्रिसमसको सन्देश भनिन्छ। त्यही कारणले हामी सम्पूर्ण मानिस यदि हामी पापी छौँ, म पाप गरेको छु भनेर हामी महसुस गर्दछौँ भने हाम्रो पापको क्षमा चाहिँ यस संसारमा कुनै पनि थोकमा हामी पाउँदैनौँ। कुनै पनि थोकले तपाईँ र मेरो पापलाई क्षमा गर्न सक्दैन। तर परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट जो पवित्र हुनुहुन्छ, जो धर्मी हुनुहुन्छ, जो सिद्ध हुनुहुन्छ, उहाँले मात्र तपाईँ र मेरो पापलाई क्षमा गर्न सक्नुहुन्छ। त्यही कारणले तपाईँ र हामी सम्पूर्ण व्यक्तिले येशू ख्रीष्टको चरणमा गएर उहाँमा तपाईँ र मैले चाहिँ क्षमा माग्न जरुरी छ। किन भन्दाखेरिमा उहाँ चाहिँ तपाईँ र हामीलाई क्षमा दिनका लागि तयार हुनुहुन्छ र त्यसैका लागि यस संसारमा तपाईँ र मेरो मुक्तिदाता भएर आउनुभएको कुरा बाइबलले बताएको छ। प्रियो, यूहन्ना 3:16 यसरी बताएको छ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। तपाईँ र हामी संसारमा हामी जतिजना मानिस छौँ, हामी सबैजना पापी छौँ। परमप्रभु परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ तर पापीलाई प्रेम गर्नुहुन्छ र त उहाँले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो र तपाईँ र मेरो सम्पूर्ण पाप लगेर उहाँ क्रुसमा मर्नुभयो। उहाँले तपाईँ र मेरो पाप लगेर क्रुसमा मर्नुभयो, उहाँ गाडिनुभयो, तर गाडेको गाडे हुनु भएन। तेस्रो दिनमा उहाँ बौरी उठ्नु भएको हामी पाउँदछौँ। जब उहाँको जन्मको समयमा हामी हेर्छौँ भने तारा त्यहाँनिर उज्यालो हामी देख्छौँ र उहाँको मृत्युको समयमा हामी अन्धकार देख्छौँ, तर उहाँ तेस्रो दिनमा बौरी उठ्नु भएको समयमा हामी जीवन पाउँदछौँ। त्यही कारणले तपाईँ र हामीले जीवन पाउनका लागि, तपाईँ र हामीले उद्धार मुक्ति पाउनका लागि उद्धारकर्ता येशू ख्रीष्टमा विश्वास गर्न जरुरी छ। तपाईँ र हामीले क्षमा पाउनका लागि मुक्तिदाता येशू ख्रीष्टमा विश्वास गर्न जरुरी छ। किन भन्दाखेरिमा येशू ख्रीष्टको अर्थ नै मुक्तिदाता हो। प्रियो, धेरै मानिसहरूले येशू ख्रीष्टलाई जानेका छैनन्, बुझेका छैनन्। तपाईँ र मैले पनि कुनै एउटा समयमा येशू ख्रीष्टलाई नजान्दाखेरि हामीले उहाँलाई बुझेका थिएनौँ, उहाँलाई जानेका थिएनौँ। तर आज हामीले बाइबल पढेका छौँ र बाइबलमा यही कुरा बताएको छ कि येशू ख्रीष्टको अर्थ नै मुक्तिदाता हो। प्रियो, तपाईँ र हामी सम्पूर्ण पापी मानिसलाई मुक्ति दिने हाम्रो एकमात्र मुक्तिदाता केवल येशू ख्रीष्ट हुनुहुन्छ। येशूले तपाईँ र हामीलाई क्षमा गर्न तयार हुनुहुन्छ। येशूले तपाईँ र हामीलाई अनन्त जीवन।
जीवन दिन तयार हुनुहुन्छ। यस कारणले तपाईँ हामीले येशू ख्रीष्टको चरणमा जान एकदमै जरुरी छ। त्यस पछाडि हामी रोमीको पुस्तक 10 अध्यायको 9 पदमा गएर हामी हेर्छौँ भने बाइबलमा यसरी बताएको छ, यदि तिमीले येशू प्रभुलाई आफ्नो मुखले प्रभु हो भनी स्वीकार गर्दछौ र आफ्नो हृदयमा तिमीले येशू ख्रीष्टलाई मरेको तेस्रो दिनमा बौरी उठ्नुभएको कुरालाई तिमीले विश्वास गर्दछौ भने तिमीले मुक्ति पाउनेछौ भनेर येशू ख्रीष्टको वचन त्यहाँनिर हामी पाउँदछौँ। यसकारण प्रिय तपाईँ हामी सम्पूर्ण व्यक्तिले हाम्रो मुखले येशू ख्रीष्ट प्रभु हो भनिकन हामीले स्वीकार गर्न जरुरी छ र उहाँ नै मेरो मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँ र मैले चाहिँ उहाँमाथि विश्वास गर्न एकदमै जरुरी छ। किन भन्दाखेरिमा येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो उद्धारकर्ता हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो जीवनदाता हुनुहुन्छ। यदि आज तपाईँ र हामीले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा हामीले स्वीकार गरेका छैनौँ भने एक दिन तपाईँ र मैले उहाँलाई न्यायकर्ताको रूपमा हामीले भेट्नुपर्ने हुँदछ र त्यो बेला फैसला हुँदछ। अनि त्यो फैसला चाहिँ यही हो कि तपाईँ र हामी चाहिँ नरकमा जानु पर्दछ। तर परमप्रभु परमेश्वरको वचन, परमप्रभु परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्ट यति महान हुनुहुन्छ, यति दयालु हुनुहुन्छ कि तपाईँ र हामी नरक गएको परमेश्वर चाहनु भएन, तपाईँ र हामी मरेको परमेश्वर चाहनु भएन, अनन्त मृत्यु भएको परमेश्वर चाहनु भएन। यसकारण परमेश्वरले योजना बनाउनु भयो र उहाँको प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा मानिसको रूप लिएर यस संसारमा उहाँले पठाउनु भयो। उहाँ कन्याद्वारा जन्मिनु भयो, पवित्र आत्माको शक्तिद्वारा उहाँ जन्मिनु भयो। उहाँले कुनै पनि पाप गर्नु भएन। अब कुनै पनि पाप नगर्नु नै येशू ख्रीष्टले मात्र तपाईँ र मेरो पाप क्षमा गर्न सक्नुहुन्छ। हामी सबैजना हामी मानिस, हामी पापी छौँ, हामीले पाप गर्छौँ, हामीमा अधर्म छ, हामीमा असत्यता छ, तर येशू ख्रीष्टमा सत्यता हामी पाउँदछौँ। येशू ख्रीष्टको प्रेममा सत्यता हामी पाउँदछौँ। येशू ख्रीष्टले कहिले पनि पाप गर्नु भएन, कहिले पनि पाप नगर्ने येशू ख्रीष्टले अब तपाईँ र मेरो पाप क्षमा गर्न उहाँ तयार हुनुहुन्छ। यसकारण तपाईँ र हामी सम्पूर्ण पापी व्यक्ति चाहिँ येशू पवित्र परमेश्वरको अगाडि, पवित्र परमेश्वरको चरणमा हामी जान जरुरी छ। किन भन्दाखेरिमा उहाँले तपाईँ र हामीलाई क्षमा दिन चाहनुहुन्छ, उहाँले तपाईँ र हामीलाई जीवन दिन चाहनुहुन्छ। त्यही कारणले आज क्रिसमसको सन्देश यही हो कि परमप्रभु परमेश्वरले हामी प्रत्येकलाई प्रेम गर्नुहुन्छ। क्रिसमसको सन्देश यही हो कि परमप्रभु परमेश्वरले तपाईँ र हामी सबैजनालाई अनन्त जीवन दिन तयार हुनुहुन्छ। यसकारण त्यो अनन्त जीवन प्राप्त गर्नका लागि, हामीले क्षमा पाउनका लागि तपाईँ र मैले हे प्रभु येशू मलाई क्षमा गर्नुहोस्, म पापी मानिस हुँ, मलाई तपाईँको सन्तान बनाउनुहोस् भनेर जब यसरी हामी प्रार्थना गर्दछौँ भने परमप्रभु परमेश्वरले तपाईँ र हामीलाई क्षमा गर्नुहुन्छ। हामी मानिस जुन दिन हामी जन्मिन्छौँ त्यही दिन हामीले मृत्युसँग कन्ट्याक्ट गरेर, सम्पर्क गरेर जन्मेका हुन्छौँ। र हाम्रो जीवनको अन्तिम सम्पर्क पनि मृत्यु नै हो। अनि त्यो मृत्युसँग कतिखेर भेट हुन्छ हामीलाई थाहा छैन। यसको मतलब एक दिन हामी मर्नै पर्दछ। तर जब हामीले येशू ख्रीष्टलाई हामी विश्वास गर्दछौँ भने हामी आत्मामा कहिले पनि मर्ने छैनौँ। किनभने त्यो कहिले पनि नमर्ने त्यो अनन्त जीवन, त्यो अविनाशी जीवन चाहिँ केवल येशू ख्रीष्टसँग छ। अनि त्यो जीवन प्राप्त गर्नका लागि तपाईँ र मैले येशूको चरणमा जान जरुरी छ। जब हामी येशूको चरणमा हामी जान्छौँ भने, हामी उहाँमा विश्वास गर्दछौँ भने प्रिय तपाईँ र मैले कहिले पनि नमर्ने त्यो अविनाशी जीवन हामीले प्राप्त गर्न सक्छौँ। यही नै हो क्रिसमसको सन्देश। यसकारण हामीले येशू ख्रीष्टलाई विश्वास गर्न जरुरी छ र परमेश्वरको महिमा गर्न जरुरी छ। आमेन। धन्यवाद छ तपाईँहरूले सुनिदिनु भयो र परमप्रभु परमेश्वरले यहाँहरू प्रत्येकलाई आशिष दिनुभएको होस्। आमेन। र यो समय पास्टर रोशनलाई दिन चाहन्छु।